मिडियाहरूले ढाकछोप गरे पनि हुने रहेछ, टोडे मियाले तपाईँको हत्या हिंसा गराएर कोही मान्छेलाई ढाकछोप गरिदिने हुने रहेछ, कोही एउटा हत्या हिंसामा संलग्न व्यक्तिलाई छोपछाप पारे नि हुने रहेछ भन्नेहरूका कुरा त अहिले भर्खर भर्खर त यो कुरा त पुष्टि हुन नि आयो, खुल्न थालेको छ।
कान्तिपुरसँग सरकार मात्रै होइन, अन्य मिडिया पनि डराउँदो रहेछ। जुन घटनालाई केही जम्मा गन्ने हो भने औँला गर्न सकिन्छ। 4 देखि 5वटा मिडियाले मात्रै यो घटनाको बारे छापेका छन्, अरू कोही पनि चुइक्क बोलेका छैनन्। कान्तिपुर किन यति पावरफुल भयो नेपालको लागि?
होइन नेपालमा तर अब तपाईँको शक्तिदेखि लिएर सबै कुराको बागडोरै उनीहरूको हातमा हुँदै जाँदाखेरि उसँग अलिकति मुख खोलेर, उसँग अलिकति पावर लिएर, उसँग अलिकति रिस्की लिएर बोल्ने बित्तिकै असर पर्छ भन्नको लागि नै मान्छेहरूले डराएर बसे होइन। अब यो हुन त त्यही हो, हेर्नुहोस् अलि बलियो केही भएको मान्छे चाहिँ डराउनाले नै हामीले अन्याय अत्याचार खेप्नु परेको हो। जे पर्ला पर्ला लागेको कुरा म स्पष्ट भन्छु, स्पष्ट लेख्छु, स्पष्ट म कलम चोप्छु भने भए यो कुरा यस्तो नै पनि खुल्थ्यो होला। अहिले पनि तपाईँको जति पनि कुरा त यो अनलाइन मिडिया र हाम्रो भन्न त युट्युब भन्छन्, यो युट्युबहरूबाटै तपाईँको जागरण भएर यो खोजी नीति पनि यहीबाट भएर आएको त हो नि, यसैले गराएको त हो नि।
हो हो
भन्नलाई सानो भन्छन्, युट्युबे पनि भन्छन् होइन, तर ठुला टिभीले त केही पनि गरेनन्, ठुला टिभीले त काहीँ भन्दा नि भनेनन्।
गरेन।
अब जता तपाईँको मर्को उतै ढल्को, जता बलियो बाङ्गो, जता अलिकति आउने पाउने दाना पानी जलपानी पाउने उतैपट्टि लागेको, आम नेपाली जनता र यो राष्ट्र र देशपट्टि लागेको कोही मिडियाहरू देखिएन। अहिले जति आम जनतापट्टि र राष्ट्र र देशपट्टि लागेको त बरु यो अनलाइन मिडिया र सानो मिडियामा त लागेको मैले देखेको छु।
हो। प्रत्यक्षदर्शीले भनेको अनुसार उक्त कार दुर्घटना भयो र निकाल्दै गर्दा कारबाट केही मदिराको बोतलहरू निक्लियो भनिएको छ, तर प्रहरीले भने त्यो केही पनि थिएन भनेका छन्। त्यस्तै गरी त्यहाँ 4जना सवार थिए भनेर प्रत्यक्षदर्शीले भनिरहेका छन् भने प्रहरी भन्नुहुन्छ जम्मा एकजना दुईजना मात्रै छ त्यसमा। अब यसरी बाजिँदै गर्दा भोलि जो कान्तिपुर मिडियाका अहिलेका एमडी हुनुहुन्छ उहाँ समेत पर्ने सम्भावना देखियो नि यो मुद्दामा।
होइन। अब हेर्नुहोस्, यो घटनाले राम्रो सत्य तथ्य छानबिन गर्यो भने जोसुकै परोस्, एमडी परोस्, डिजी परोस्, चेयरम्यान परोस्, यसको केही सवाल भएन, पर्नै पर्छ। चाहे म भए नि पर्नु पर्यो, अरू भए नि पर्नु पर्यो होइन। अब तपाईँको मदिराको बोतल त एकजना मात्रैले गाडी ड्राइभ गरेर आएको भए मदिरा बोतलै हुन्न, एक बोतल हुन्छ, खाइराखेको भए can beer भए नि हातमा हुन्छ, दुई चारवटा बोतल हुने भनेको र अलिकति यस्तो अब नवयुवा राजाहरूको सवारीमा चाहिँ तपाईँको दुई चारजना एउटा आफ्नो गर्लफ्रेन्ड, दुई चार एउटा साथी नभइकन एक्लै हिँड्ने त हुँदैन।
हो हो
त्यो घटनाले छापछुप त किनभने शक्तिको आधारले नि पारियो होला जस्तो मलाई लाग्छ।
भनेपछि सम्भव सिरुवालाई बाउले दिएको उपहारको गाडी चाहिँ महँगो पर्न गयो अहिलेको वर्तमानमा हेर्ने हो भने। उनलाई जन्मदिनको अवसर पारेर कार उपहार दिएको थियो, जुन कार यति बेला दुर्घटनाले उग्र रूप लिइरहेको छ। घटना किन लुकाइयो खास त्यसमा?
होइन। घटना त अब अलिकति यो ठुला मान्छे, सम्पन्न मान्छे, मिडिया ठुलो मिडियाको मान्छे भएर यसलाई नछापौँ, अहिले छापछुप पारौँ भन्ने चलन हाम्रो यस्तै हो, त्यही चलन अन्तर्गत पर्न गयो। त्यो अब समय बलवान भएको हुनाले यस्ता घटनाहरूको छानबिन फेरि अब एउटा न एउटा बहादुर निस्किन्छ, एउटा न एउटा महापुरुष निस्किन्छ, एउटा न एउटा शक्तिवान मान्छे निस्किन्छ, एउटा न एउटा राष्ट्र र देश र जनतालाई माया गर्ने मान्छे निस्किन्छ। यस्तै कारणबाट अब सुरुवात हुँदैछ नि त।
यसमा पावर बढी कसको हाबी भयो जस्तो लाग्छ? यता प्रत्यक्षदर्शीले भनेका छन् 4जना थिए, अनि जो कार चलाइरहेका थिए उनले पनि आफ्नो गर्लफ्रेन्ड भनेर स्वीकार गरिसकेका छन्। 2जना पुरुष 2जना महिला भएका उक्त कारमा भने प्रहरीले भने चालक र अर्का उनका एकजना साथी मात्रै भनेर त्यहाँ पुष्टि गरेका छन्। अब यो प्रहरी र जुन प्रत्यक्षदर्शी र स्वयं घटना घट्ने व्यक्तिमा जुधेको यो प्रश्नले अबको गृहमन्त्री रवि लामिछानेले केही एक्सन लिला जस्तो लाग्छ तपाईँलाई?
होइन। गृहमन्त्रीज्यूले उहाँले एक्सन लिने माध्यम, उहाँलाई बाटो, जनता, प्रत्यक्षदर्शी, प्रहरी, कैलाश श्रीका कान्तिपुर, उहाँलाई सबै कुरा थाहा छ। यही कारणले भयो नि भनेर हामीले भनिरहनु नि पर्दैन। त्यो घटनाले उहाँलाई बुझाइ पनि सकेको छ, बुझाउँछ पनि। हेर्नुहोस्, अब प्रहरीलाई पनि तपाईँको के भएर माथिल्लो लेभल हाई लेभलको आदेश कमान्ड अनुसार अब चेन अफ कमान्ड भनिसकेपछि बिचरा प्रहरीलाई पनि त्यति साह्रो दोष मान्न मिल्दैन। तपाईँलाई मिलाएर छाप यसो भनिसकेपछि गर्नै पर्यो होइन। कत्र कत्र घटना त आजसम्म तपाईँ निर्मला पन्थहरूदेखि लिएर त खुल्न सकेका छैनन्। त्यसो भएको हुनाले एउटा गाडी दुर्घटनाको कुरा, गाडी आएर पल्टेको कुरा, त्यो पनि तपाईँ कैलाश श्रीवाको अब तपाईँको सम्भव श्रीले गरेको घटनालाई छापछुप पार्नलाई अहिलेसम्म छामछुम पारेको थियो। समय भन्ने बलवान भयो, अहिले आएर कुरा खुल्छ। यो कुराले के कारण लिएर छ, कस्तो कारण लिएर छ भन्ने आम जनतालाई हाम्रै मिडिया मार्फतबाट पनि जानकारी भइहाल्छ नि।
समय बलवान छ भन्दै गर्दा यति बेला सहकारी पीडितहरू जो गृहमन्त्री रवि लामिछानेबाटै पीडित भएको भन्ने विभिन्न आवाज उठिरहेका छन् र यता कान्तिपुरको यो घटना दुवैजनाले भोलि तेरो मुद्दा र मेरो मुद्दा साटौँ भनेर यसलाई सामसुम गर्यो भने फेरि पनि जनता आखिर पीडित त पीडित नै हुने भयो नि। अहिलेको वर्तमानको गृहमन्त्रीबाट पनि आश गर्ने त्यस्तो कुनै बाटो भेट्छौँ त हामीले?
होइन, बाटो त भेट्छौँ नि। ए बाबा, अब हेर्नुहोस् न, तपाईँको गर्न लागेको मान्छेलाई नै हामीले बेमानी भन्ने गर्न नदिने। तपाईँको अब त्यो कान्तिपुरलाई र अब तपाईँको सहकारीलाई एकै ठाउँ जोडेर मिल्दैन। सहकारी पीडितहरूलाई त उहाँले भनेकै पनि छ नि, म आफू यसको एउटा निर्गल गर्छु, यसलाई म उतारेरै छाड्छु भन्नुभएको छ। दोस्रो कुरो, म त्यो संलग्न भएको मलाई पुष्टि भएदेखि म राजनीतिक पनि गर्दिनँ, राजनीतिबाट सन्यास लिन्छु, म यो देशमै पनि नबस्नु पनि सक्छु, मलाई जेसम्मको सजाय दिने म भोग्न तयार भनिसकेको गृहमन्त्रीज्यूलाई फेरि त्यो र त्यो तान्न त हामीले पनि मिलेन नि, होइन? अब गर्नेलाई पनि गर्न नदिने, गर्छु भन्नेलाई गर्न नहुने भन्ने, अनि हामीले अरू अरूलाई लगाएर दान्न मिल्दैन। जो दोषी होस् र तापनि अब फेरि अहिले नपत्याउँदा खालका मान्छे, पदमै नभएका मान्छेले पनि यस्ता घटना फेरि झिसमिस पार्न लागि भने नछोड्ने खालका पनि दुई चारजना मान्छे पनि भगवान्ले सृष्टि गरिसकेको छ नि त यहाँ।
हो, त्यसो भन्दै गर्दा यति बेला त्यो घटनालाई हामीले जोड्न सक्छौँ काठमाडौँका मेयर बालेन्द्र शाह, जो उहाँ आफ्नै महानगरपालिकाभित्रै घटेको घटना हो। महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ यो घटनालाई अध्ययन गर्नुहुन्छ कि हुन्न, उहाँले यसको बारे आवाज उठाउनुहुन्छ कि हुन्न, आम जनताको भाषामा बोल्ने भाषामा उहाँले स्ट्याटस मात्रै लेख्नुहुन्छ नि। अब यो कान्तिपुर र गृहमन्त्री बिचको द्वन्द्वलाई बालेन्द्र शाहले कसरी चिर्नुहुन्छ जस्तो लाग्छ?
होइन, कसरी चिर्नुहुन्छ भने उहाँहरूले के के गर्नुहुन्छ उहाँले हेर्नुहुन्छ। उहाँहरूले यसलाई निर्गेल लाउन सक्नु भएन, पाखा लाउन सक्नु भएन, सत्य तथ्य पारदर्शी तरिकाले जनतालाई बुझाउन सक्नु भएन भने उहाँले किन भन्दाखेरि कविले कविबाट निकालेको हुन्छ, गीतकारले गीतकारबाट निकालेको हुन्छ, सङ्गीतकार एउटा न एउटाबाट निकालेको हुन्छ। उहाँले स्ट्याटस लेखेर भए पनि त आफ्नो अभिव्यक्ति यस्तोसँग हुनसक्छ त भनेर जानकारी गराएको छ नि।
हो,
भोलि प्रत्यक्ष उहाँले नै आएर फिल्डमै आएर खटेरै बोल्न परे पनि उहाँ तयारी हालतमा हुनुहुन्छ क्या जनताको लागि।
भनेपछि हामी जनताको आम आशा चाहिँ अब मेयर बालेन्द्र शाहपट्टि नै भयो। भोलि यो गृहमन्त्रीले छानबिन नगर्ने र सिरुवाले यो घटना स्वीकार नगर्ने हो भने बालेन्द्र शाह आएर मात्रै यसको छिनोफानो हुने हो त?
होइन, हेर्नुहोस्, अब तपाईँको कैलाश सिरुवाले आफ्नो गल्ती स्वीकार गरिसकेको पनि छ, गर्नु पनि पर्छ, त्यो बाध्यता पनि हो। गृहमन्त्रीज्यूले बोलेका कुरा म जत्रो भए नि छोड्दिनँ भनेको कुरा उहाँले निष्कर्षमा पुर्याउनै पर्छ, त्यो बिचबाट फर्किन उहाँ पनि मिल्दैन। र बालेन्द्र शाहले पनि सबै कुरा हेरेर बस्नु भएको छ। यो कुरा पाखा नलाग्ला जस्तो भयो भने उहाँले आफ्नो एउटा पोजिसन खडा गर्नु पनि हुन्छ, गर्नु देखाउनु पनि हुन्छ।
सम्भव सिरुवाले कस्तो आरोप लगाएका छन् भने गृहमन्त्रीलाई आफ्नो जुन पहिलाको घटना, सहकारी घटनालाई बारम्बार नछापिदिनको लागि अनुरोध गर्दा त्यो नटेर्दा चाहिँ उनको बाउलाई चाहिँ अर्थात् कान्तिपुर मिडिया ग्रुपका मालिक जो हुनुहुन्छ उहाँलाई पक्राउ गरियो भन्ने आरोप छ। यो पुष्टि हुने आधार कुनै देख्नुहुन्छ तपाईँले?
होइन, पुष्टि हुने आधार यत्रो आधारहरू खडा भइसके, यत्र समय भइसके, यत्र अनुसन्धान छन्, यत्र तपाईँको विज्ञहरू लागेका छन्, सारा होइन भनेदेखि आजसम्म पुष्टि हुनुपर्ने होइन। यसको त होइन होइन भनेर टार्न खोज्यो भने हो गराउनको लागि नै तपाईँको सारा प्रुफहरू र प्रमाणहरू र अनुसन्धानहरू अझ पनि जारी नै छन् नि।
हो,
तर उहाँले बाउको अनुसन्धानको विषयमा भन्दा नि आफ्नो घटनाको ढाकछोप गर्नु र तपाईँको सानो मुखले ठुलो कुरा गरेर अहिले अलिकति अशब्द प्रयोग नगरेको भए उहाँलाई राम्रो हुन्थ्यो। अब यसले गर्दाखेरि तर्साउँछु, थर्काउँछु, अब चामचुम पार्छु भनेर उहाँले नराम्रो अभिव्यक्ति दिनुभयो। अब यसले चाहिँ आफूले खनेको खाल्लोमा आफै परिसङ्केत चाहिँ ल्यायो।
तपाईँको आशय जो यति बेला कान्तिपुरका छोरा हुनुहुन्छ, मालिकका छोरा, उहाँले चाहिँ रवि लामिछानेपट्टि आरोप लगाउनुको मुख्य कारण भनेको चाहिँ बाउपट्टिको घटनालाई पाखा लगाउँदै यसलाई अगाडि बढाउने र यो ढाकछोप गर्ने उनको मनसाय।
उनको मनसाय थियो। अब यसलाई पनि ढाकछोप पार्ने, टाकटुक पार्ने, म बाउको कुरामा गएपछि मेरो हिजोको कुरा त अब पत्तै छैन, कसैलाई थाहा नै छैन, खुल्दै खुल्दैन।
हजुर,
जो बाउको पनि मैले थर्काएर ठाकठुक पार्दाखेरि अलिकति मान्छेले हामी सामदाम दण्ड भेद भएको मान्छे भएपछि डराउँछ कि गृहमन्त्री भनेर उहाँले त्यो थर्काउनु भयो। तर उहाँले अलिकति अशब्द र अलिकति बोल्नु नहुने शब्दले गर्दाखेरि उहाँको बोलीले र उहाँको चलाइले उहाँलाई नै अलिक अप्ठ्यारो पार्ने झन् स्थिति ल्याएको छ। यो आम जनतालाई थाहा छ।
ठिक छ। केही समय अगाडि 27 गतेको घटनाको कार दुर्घटनाको सत्य तथ्य छानबिन होस् र यदि आफ्नो मुद्दा साट्नको लागि यस्ता मुद्दाहरू अगाडि उठाइएका छन् भने त्यस्ता विचार त्यो घटनाहरूमा आम जनताले पनि राम्रोसँग विचार गरोस् र न्यायालयबाट सही न्याय होस् भन्दै आम जनतालाई अन्तिममा दिने सन्देश तपाईँको के छ?
होइन, आम जनतालाई दिने सन्देश के छ भने हामीले पनि सत्य तथ्य सबै कुरा जायज कुराहरूको बुझ्नुपर्छ। कसैले बगाउमा लागेको कुरा हामीले बोकेर हिँड्नु पनि हुँदैन।